घाटामा रहेको डीडीसीले बालेन शाहको प्रचारपछि दैनिक 9 लाख नाफा कमाउँदै राज्यको लागि धमिरा बनेको डीडीसी अचानक नाफामुखी बन्दा किसानमा छायो उत्साह। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदलाई 3 दिने क्लोज क्याम्पमा राख्दै संसदीय भूमिकादेखि जनतासँग प्रत्यक्ष जोडिने विषयमा तालिम दिँदै राष्ट्रिय स्वतन्त्र पार्टी। 7 बुँदे सहमति गरेको एक महिना नपुग्दै ओली र प्रचण्डबीच फेरि 5 बुँदे सहमति। प्रदेशको नेतृत्व पालैपालो गर्नेदेखि मन्त्री फेरबदलसम्मको निर्णयमा ओली र प्रचण्डले गरे हस्ताक्षर। हिन्दू मुस्लिम झडपमा परी निधन भएका सुनसरी र सिराहाका युवालाई शहीद घोषणा गर्ने मन्त्री परिषदको निर्णय। मृतक परिवारलाई राहत र क्षतिपूर्ति दिनेबारे मन्त्री परिषदले गर्यो ऐतिहासिक निर्णय। चर्चित व्यवसायी शेखर गोल्छालाई 1 करोड धरोटीमा रिहा गर्न विशेष अदालतको आदेश। बिचौलिया दीपक भट्टसँगको साँठगाँठ र सेयर लगानीका कारण फँसे शेखर गोल्छा। 3 दिन अगाडि घोषणा भएको दुर्गा प्रसाईको जय नेपाल पार्टीमा आन्तरिक विवाद सुरु। धवल शमशेर राणाप्रति इङ्गित गर्दै दुर्गा प्रसाईले भने, राणाहरू हाबी हुँदासम्म देशमा राजतन्त्र आउँदैन। सत्ताका लागि रवि लामिछानेलाई तेल लगाउँदै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। बालेनको आलोचना गर्दै प्रचण्डले किन गरे रविको प्रशंसा, यसबारे पुरै जानकारी। बालेन शाहको एक्लोपनको फेसबुक स्ट्याटसप्रति सदनमा विपक्षीहरूले उठाए आवाज। जनताको पक्षमा काम गरे साथ दिन्छौँ, प्रधानमन्त्री एक्लो हुन पर्दैन, एमाले सांसद क्षितिज थेबे। संसदको गणपूरक संख्या नपुग्दा निर्णयार्थ पेश हुन सकेन सरकारी विधेयक। आफ्नै सरकारको विधेयक अल्पत्र पर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदहरूमाथि गर्यो कडाई। प्रधानमन्त्री बालेन शाहले भारत, चीन र अमेरिकी राजदूतलाई भेटेको विषयको गलत प्रचार नगर्न कमल थापाको आग्रह। आवश्यकता अनुसार प्रधानमन्त्रीले सबै देशको राजदूतलाई भेट्न पाउनुपर्छ, कमल थापा। बालेन शाहको सरकार फु गरेर ढाल्ने महेश बस्नेतको चेतावनी। हाम्रा अध्यक्षमाथि गरिएको गिरफ्तारी बिर्सेका छैनौँ, महेश बस्नेत। मधेसमा भड्किएको धार्मिक हिंसाको निष्पक्ष अनुसन्धान गर्न काङ्ग्रेसको माग। काङ्ग्रेसले भन्यो, न्यायिक छानबिन समिति गठन नभए देशमा फेरि अर्को धार्मिक द्वन्द्व हुन सक्छ। संसदमा गणपूरक संख्या पुर्याउन नसकेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश कार्कीले मागे माफी। आफू अन्तिमसम्म रहे पनि गणपूरक संख्या पुर्याउन नसकेकोमा माफी चाहन्छु, गणेश कार्की। ब्रोडपिक हिमपहिरोमा ज्यान गुमाएका थप 3 नेपालीको शव नेपाल ल्याइयो। आआफ्नो धर्म संस्कृति अनुसार गृह जिल्लामै अन्तिम दाह संस्कार गरिने परिवारजनको भनाई। प्रधानमन्त्री बालेन शाहप्रति लक्षित गर्दै हर्क साङपाङले गरे कडा कटाक्ष। जनताको समस्या बुझ्न मैदानमै पुग्नुपर्छ, हर्क साङपाङ। शेरबहादुर देउवालाई विमानस्थलमा स्वागत गर्न डाक्टर शशाङ्क कोइराला आफै एयरपोर्ट जाँदै थोरै पनि 7000 कार्यकर्ता एयरपोर्टमा उतार्ने देउवा पक्षीय काङ्ग्रेसको तयारी। एन्सलको सेयर बिक्री खरिद प्रकरणमा भएको घोटाला सम्बन्धी छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्ने मन्त्री परिषदको निर्णय। एमाले, काङ्ग्रेस र माओवादीले लुकाएको प्रतिवेदन सार्वजनिक गर्दा राजनीतिक वृत्तमा तरङ्ग। कम्युनिस्ट निकट जेन्जी संगठनले बालेन सरकार विरुद्ध घोषणा गर्यो ऐतिहासिक आन्दोलन। हामी भाद्र 23 गतेबाट बालेन सरकार ढाल्ने गरी आन्दोलन गर्छौँ, कमन जेन्जी समूह। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको बिहानको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि देशभरका महत्त्वपूर्ण हेर्नै पर्ने तथा सुन्नै पर्ने खबरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया समाचारलाई अन्त्यसम्म हेर्दै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक र कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। समाचारको सुरुवात गरौँ। वर्षौं घाटामा रहेको दुग्ध विकास संस्थान डीडीसीले दैनिक 9 लाख आम्दानी गर्दै सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, घाटामा सञ्चालन हुँदै आएको सरकारी स्वामित्वको दुग्ध विकास संस्थान अर्थात् डीडीसी पछिल्लो समय नाफातर्फ अगाडि बढेको छ। प्रधानमन्त्री बालेन शाहले डीडीसीका उत्पादनलाई प्राथमिकता दिँदै यसको दुध तथा दुग्धजन्य पदार्थको प्रचार र बिक्रीलाई प्रोत्साहन गरेपछि संस्थानले दैनिक करिब 9 लाख रुपियाँ नाफा कमाएको बताइएको छ। लामो समयदेखि आर्थिक समस्याबाट गुज्रिएको डीडीसीले नाफा कमाउन थालेको खबरले किसानमा पनि उत्साह थपिएको छ। सरकारी संस्थानलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सके किसानले उत्पादन गरेको दुधको बजार सुनिश्चित हुने र बिचौलियाहरूको प्रभाव घट्ने अपेक्षा गरिएको छ। यता प्रधानमन्त्री बालेन शाहप्रति श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले कडा टिप्पणी गरेका छन्। जनताको वास्तविक समस्या बुझ्न कार्यालयमा बसेर मात्र नहुने भन्दै हर्क साङपाङले जनताको बीचमा पुगेर काम गर्न प्रधानमन्त्री बालेन शाहलाई सुझाव दिएका छन्। पछिल्लो समय प्रतिनिधि सभाको बैठकमा बालेन शाहको खोजी भइरहँदा सदनमा उपस्थित नभएपछि हर्क साङपाङले यस्तो बताएका हुन्। स्थानीय तहमा प्रत्यक्ष रूपमा जनतासँग जोडिएर काम गरेको अनुभवका आधारमा उनले सरकार सञ्चालन गर्ने नेतृत्वले समेत जनताको समस्या प्रत्यक्ष रूपमा बुझ्नुपर्ने जोड दिएका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रशंसा गरेपछि राजनीति वृत्तमा नयाँ चर्चा सुरु भएको छ। प्रधानमन्त्री बालेन शाहप्रति आलोचनात्मक धारणा राख्दै प्रचण्डले रविको प्रशंसा गर्नु राजनीतिक अर्थ के हो भन्ने विषयमा प्रश्न उठेको छ। कतिपय राजनीतिक विश्लेषकहरूले यसलाई सम्भावित सत्ता समीकरणसँग जोडेर समेत हेर्न थालेका छन्। बदलिँदो राजनीतिक परिस्थितिमा प्रमुख दलहरूबीच सहकार्य र समीकरण परिवर्तनको सम्भावना रहने भएकाले नेताहरूको अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा हेरिने गरेको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीभित्र खटपट चलिरहेको समाचार बाहिरिँदा प्रचण्डले अचानक रवि लामिछानेको प्रशंसा गर्न थालेपछि कतै रवि र प्रचण्डबीच नयाँ गठबन्धन बन्न त लागेको होइन भन्ने प्रश्न पनि तेर्सिएको छ। त्यस्तै नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार धेरै समय नटिक्ने दावी गरेका छन्। बालेन नेतृत्वको सरकार आफूहरूले फु गरेर ढाल्न सक्ने चेतावनी दिँदै बालेन सरकार विरुद्ध ठूलो आन्दोलन गर्ने चेतावनी दिएका हुन्। महेश बस्नेतले भनेका छन्, हाम्रो अध्यक्षमाथि गरिएको गिरफ्तारी हामीले बिर्सेका छैनौँ। बालेन सरकारलाई हामीले फु गरेर ढाल्दिन सक्छौँ। सरकारको पछिल्लो कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्दै बस्नेतले राजनीतिक परिस्थितिमा कुनै पनि बेला ठूलो परिवर्तन आउन सक्ने सङ्केत गरेका छन्। सरकार ढाल्ने विषयमा महेश बस्नेतले दिएको अभिव्यक्तिलाई राजनीतिक विश्लेषकहरूले विभिन्न कोणबाट विश्लेषण गरिरहेका छन्। कतिपय व्यक्तिहरूले एमाले अध्यक्ष ओलीमाथि गरिएको धरपकडको आवेग भएको आरोप लगाएका छन् भने केही व्यक्तिले पछिल्लो समय जनतामा बढ्दै गएको असन्तुष्टिलाई एकीकृत गर्दै एमाले साँच्चीकै ठूलो आन्दोलन गर्न सक्ने आशय समेत व्यक्त गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदहरूलाई 3 दिने क्लोज क्याम्पमा राखेर विशेष प्रशिक्षण दिने भएको छ। सांसदहरूको संसदीय भूमिका थप प्रभावकारी बनाउने उद्देश्यले आयोजना गर्न लागि कार्यक्रममा संसदभित्रको भूमिका, नीति निर्माण, विधेयकमाथिको छलफल तथा जनताको समस्यालाई प्रभावकारी रूपमा संसदमा उठाउने विषयमा प्रशिक्षण दिने बताइएको छ। त्यस्तै संसद र जनताबीच प्रत्यक्ष सम्बन्ध कसरी स्थापित गर्ने विषयमा समेत छलफल हुने बताइएको छ। पछिल्लो समय संसदमा सांसदहरूको उपस्थिति र भूमिकामाथि प्रश्न उठिरहेको बेला रासोपाले आफ्ना सांसदहरूलाई अनुशासित र जिम्मेवारी बनाउन यस्तो कार्यक्रमको आयोजना गरेको बताएको छ। पार्टीले सांसदहरूलाई जनताप्रति थप उत्तरदायी बनाउने उद्देश्यले क्लोज क्याम्पलाई महत्त्वपूर्ण कार्यक्रमको रूपमा लिएको छ। यता 7 बुँदे सहमति गरेको मसी सुक्न नपाउँदै ओली र प्रचण्डबीच फेरि 5 बुँदे सहमति भएको छ। पछिल्लो सहमति अनुसार प्रदेश सरकारको नेतृत्व आलोपालो गर्ने र मन्त्रीहरूको फेरबदल केन्द्रबाट नै गर्ने समझदारी भएको बताइएको छ। केन्द्रका शीर्ष नेताहरूबीच बनेको सहमति प्रदेशको राजनीति समीकरणमा समेत व्यवस्थापन गर्नका लागि सहज हुने बताइएको छ। दुई दलबीचको नयाँ सहमतिले प्रदेश सरकारमा रहेका मन्त्रीहरूको जिम्मेवारीको परिवर्तनदेखि नेतृत्व परिवर्तनसम्ममा प्रभाव पार्ने बताइएको छ। यसअघि भएको सहमतिको कार्यान्वयनकै चरणमा यो सहमति गरिएको ओली र प्रचण्ड निकट स्रोतले बताएको छ। त्यस्तै सिराहा र सुनसरीमा हिन्दू मुस्लिमको झडपमा परी ज्यान गुमाएका युवाहरूलाई सरकारले शहीद घोषणा गरेको छ। केही समय अगाडि गृहमन्त्री सुदन गुरुङ र पीडित परिवारबीच भएको सहमति अनुसार हिजो बसेको मन्त्री परिषदको बैठकले 4 जना युवालाई शहीद घोषणा गरेको हो। साथै हिजो बसेको मन्त्री परिषदको बैठकले पीडित र घाइते परिवारलाई उचित राहत र क्षतिपूर्ति उपलब्ध गराउने निर्णय समेत गरेको छ। यता चर्चित व्यवसायी शेखर गोल्छालाई 1 करोड धरोटीमा रिहा गर्न विशेष अदालतले आदेश दिएको छ। बिचौलिया दीपक भट्टसँगको कथित साँठगाँठ र सेयर लगानीसँग सम्बन्धित विषयमा अनुसन्धानका क्रममा गोल्छा कानुनी विवादमा तानिएका थिए। अनुसन्धानका क्रममा उठेका आरोप र प्रमाणमाथि अदालतमा बहस हुँदा बहसपछि 1 करोड धरोटीमा रिहा गर्न विशेष अदालतले आदेश दिएको हो। अदालतको आदेशसँगै उनी तत्काल धरोटीमा बाहिर आउने बाटो खुला भएको छ। त्यस्तै दुर्गा प्रसाई नेतृत्वको जय नेपाल पार्टी गठन भएको 3 दिनमै विवादमा परिणत भएको छ। पार्टी घोषणाको सुरुवाती चरणमै दुर्गा प्रसाई र धवल शमशेर राणाबीच मतभेद देखिएको छ। पार्टीको नेतृत्व, सङ्गठन विस्तार तथा राजसंस्था सम्बन्धी रणनीतिलाई लिएर एक अर्काबीच विवाद सुरु भएको हो। दुर्गा प्रसाईले राणाहरू पार्टीमा हाबी हुँदासम्म राजसंस्था पुनर्स्थापना हुन नसक्ने धारणा व्यक्त गरेका छन्। नयाँ पार्टी गठन गरेर राजसंस्था र राजनीति परिवर्तनको एजेन्डा बोकेका दुर्गा प्रसाई र धवल शमशेर राणा 3 दिनमै विवादमा उत्रिएपछि उक्त पार्टीको भविष्यमाथि नै प्रश्न उठेको छ।
यता प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेको एक्लोपन सम्बन्धी स्ट्याटसको विषयमा सदनमा आवाज उठेको छ। नेकपा एमालेका सांसद क्षितिज थेबेले प्रधानमन्त्रीले जनताको पक्षमा काम गरे आफूहरू प्रधानमन्त्रीलाई साथ दिने बताएका छन्। प्रधानमन्त्रीले आफूलाई राजनीतिक रूपमा एक्लो महसुस गर्नुपर्ने अवस्था नरहेको सङ्केत गर्दै उनले जनताको हितमा काम गरेर अगाडि बढे सरकारलाई सहयोग गर्न नेकपा एमाले तयार रहेको बताएका छन्। प्रधानमन्त्रीको सामाजिक सञ्जालमा आएको उक्त अभिव्यक्तिले राजनीति वृत्तमा विभिन्न प्रतिक्रिया जन्माइरहेको बेला संसदमा समेत यसको चर्चा भएको हो। त्यस्तै प्रधानमन्त्री बालेन शाहले भारत, चीन र अमेरिकाका राजदूतलाई भेटेको विषयलाई गलत प्रचार नगर्न पूर्व गृहमन्त्री कमल थापाले आग्रह गरेका छन्। प्रधानमन्त्रीले आफ्नो आवश्यकता अनुसार कूटनीतिक प्राथमिकता अनुसार विभिन्न देशका राजदूतसँग भेटवार्ता गर्नु स्वाभाविक प्रक्रिया भएको कमल थापाले बताएका छन्। नेपालले छिमेकी तथा अन्य मित्र राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम राख्नुपर्ने भन्दै प्रधानमन्त्रीले आवश्यकता अनुसार सबै देशका राजदूतसँग भेट्न सक्ने बताएका छन्। पछिल्लो समय प्रधानमन्त्रीको विदेशी कूटनीतिक प्रतिनिधिसँगको भेटलाई लिएर राजनीति विरुद्धमा टीका टिप्पणी भइरहेको बेला कमल थापाले यस्तो धारणा सार्वजनिक गरेका हुन्। उनले यस्ता नियमित कूटनीतिक भेटलाई अनावश्यक राजनीतिक विवादको विषय नबनाउन समेत आग्रह गरेका छन्। त्यस्तै मधेसमा पछिल्लो समय भड्किएको धार्मिक हिंसाको निष्पक्ष र विश्वसनीय अनुसन्धान गर्न नेपाली काङ्ग्रेसले माग गरेको छ। काङ्ग्रेसले घटनाको वास्तविक कारण र दोषी पहिचान गर्न न्यायिक छानबिन समिति गठन गर्नुपर्ने बताएको छ। धार्मिक विषयसँग जोडिएको यस्ता घटनाले समाजमा लामो समयसम्म असर पार्न सक्ने भन्दै काङ्ग्रेसले सरकारलाई गम्भीर बन्न आग्रह गरेको हो। घटनाको निष्पक्ष छानबिन नभए मुलुकमा फेरि अर्को धार्मिक द्वन्द्व उत्पन्न हुन सक्ने चेतावनी समेत नेपाली काङ्ग्रेसले दिएको छ। धार्मिक सद्भाव कायम राख्न सबै पक्ष संयमित हुनुपर्ने र दोषी जुनसुकै भए पनि कानुनी कारबाही गर्नुपर्ने काङ्ग्रेसले बताएको छ। यता संसदमा गणपूरक संख्या पुर्याउन नसकेको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश कार्कीले जनतासँग माफी मागेका छन्। आफू अन्तिम समयसम्म संसदमा रहे तापनि संसदको गणपूरक संख्या नपुग्दा आफ्नै सरकारको विधेयक अल्पत्र परेकोमा उनले माफी मागेका हुन्। आफ्नै पार्टीका सांसदहरू पर्याप्त मात्रामा सदनमा उपस्थित नहुँदा विधेयक अल्पत्र परेकोमा उनले माफी मागेका छन्। घटनाले सांसदहरूको उपस्थितिलाई लिएर पार्टीभित्र थप अनुशासनको आवश्यकता रहेको औँलाएका छन्। यता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई स्वागत गर्न नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइराला आफै विमानस्थल जाने भएका छन्। देउवाको स्वागतका लागि उनका पक्षका काङ्ग्रेस कार्यकर्ताहरूको समेत ठूलो संख्यामा उपस्थित हुने बताइएको छ। करिब 7000को हाराहारीमा कार्यकर्तालाई विमानस्थल उतार्ने नेपाली काङ्ग्रेसले तयारी गरेको छ। शेरबहादुर देउवाको स्वागतको क्रममा केवल स्वागत कार्यक्रममा मात्र नभएर काङ्ग्रेसकै अर्को खेमासँग शक्ति प्रदर्शन पनि हुने भएकाले अर्को खेमालाई देखाउनका लागि पनि ठूलो संख्यामा कार्यकर्ता उतार्ने देउवा पक्षले तयारी गरेको हो। त्यस्तै एनसेलको सेयर खरिद बिक्री प्रकरणमा भएको भनिएको घोटाला सम्बन्धीको छानबिन प्रतिवेदन सार्वजनिक गर्ने मन्त्री परिषदले निर्णय गरेको छ। यसअघि उक्त प्रतिवेदन राजनीतिक कारणले सार्वजनिक नगरिएको भन्दै सर्वत्र आलोचना हुँदै आएको थियो। विशेष गरी एमाले, काङ्ग्रेस र माओवादी नेतृत्वको सरकार हुँदा उक्त प्रतिवेदन लुकाएको आरोप लागेको थियो। पछिल्लो समय बालेन शाह नेतृत्वको सरकार आएसँगै उक्त प्रतिवेदन सार्वजनिक गर्दै दोषी उप कारबाही गरिने बताएको छ। त्यस्तै कम्युनिस्ट निकट जेनजीहरूले प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार ढाल्ने गरी आन्दोलनको घोषणा गरेका छन्। गत भाद्र 23 गते भएको जेनजी आन्दोलनकै झल्को दिने गरी आगामी भाद्र 23 गतेबाट जेनजी आन्दोलन सुरु गरिने बताएका छन्। आन्दोलनको उद्देश्य सरकारलाई दबाब दिनेदेखि सरकार परिवर्तनको वातावरण बनाउनेसम्म रहेको दावी गरिएको छ।